Sanchar, news and entertainment channel of Nepal.
लसो फ्याफुल्ला सम्पूर्ण दर्शकवृन्दमा म प्रितम तामाङ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ गोल्चे सञ्चार। गोल्चे सञ्चारमा आज यहाँहरूले देखिहाल्नुभयो नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले एकदमै एउटा ऐतिहासिक कार्यक्रम होइन, एकदमै ठुलो नै भनौँ यो महोत्सव गर्दै हुनुहुन्छ। तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव गर्दैछ। यो चाहिँ ठ्याक्कै मङ्सिरको 27 र 28 भनेपछि लगभग एक हप्ता मात्रै बाँकी छ। हामी यो विषयमा प्रचार प्रसार त भइरहेको छ, तैपनि यो अन्तिम अब यो अन्तिम अन्तिममा आइपुगिसकेको छ। यो लगभग एक हप्ता मात्रै भनेपछि अबको दौरान लगभग एकदमै छोटो छ। यसमा एकदमै हामी यो विषयमा मात्रै कुराकानी गर्छौँ कि कसरी तयारी भइरहेको छ र थोरै केही कुराहरू बिचमा आइरहेको उठिरहेको कुराहरू पनि म उहाँलाई सोध्नेछौँ। स्वागत छ यहाँलाई एकदमै लसो फ्याफुल्ला।
लसो फ्याफुल्ला सबैजना अहिले यो गोल्चे मिडिया हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट अनि नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट लासो फ्याफुल्ला नमस्ते।
सर्वप्रथम म पहिलो प्रश्न पक्कै पनि कार्यक्रम भनिसकेपछि होइन महोत्सव हुँदैछ, त्यो पनि नेपाल तामाङ कलाकार सङ्घ एउटा सङ्घले भनौँ होइन, महोत्सव भन्ने बित्तिकै यो जात्रा अथवा मेला, सानो मेला भन्नाले धेरै लामो टाइमको पनि हुन्छ, छोटो टाइमको पनि हुन्छ, अथवा जात्रा भन्नाले केही सानो हुनसक्छ होइन, कार्यक्रम भनेको पनि सानो हुन्छ।
हजुर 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 हजुर।
यो महोत्सव भने चाहिँ अलिकति पक्कै पनि यो शब्दले नै अलिकति ठुलो रूपमा हेरिन्छ। तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो महोत्सव भन्नासाथ आफैमा एउटा महत्त्वको विषय त हो नै, तर महोत्सव पनि के महोत्सव भन्ने कुराले चाहिँ सबभन्दा बढी अर्थ राख्छ हैन। हामीले चाहिँ अहिले तामाङ सेलो महोत्सव र तामाङ खाना महोत्सव भनेर राखेका छौँ। यो चाहिँ हामी तामाङहरूको एउटा संस्कृतिसँगको एउटा हैन अङ्ग नै भनौँ हैन, डम्फु, जो डम्फुसँग जोडिएको तामाङ सेलो जो चाहिँ हामीहरूको एउटा पहिचानको विषय हैन, त्यो सम्बन्धमा महोत्सव गर्दैछौँ भने अर्को चाहिँ हामीले तामाङहरूको अब मौलिक खानाको कुराहरू छ हैन, त्यो चाहिँ हामी आफैलाई पनि राम्रोसँग थाहा छैन भने हाम्रो आउने सन्ततिहरूलाई त कसरी थाहा हुन्छ, अब उनीहरूलाई कसरी थाहा के अरे जानकारी दिने भन्ने उद्देश्यले चाहिँ हामीले त्यो खाना महोत्सव पनि जोडेका हौँ।
हजुर हजुर
र यसमा चाहिँ अब भोलि समग्रमा सबैले खोजे जति तामाङ खानाहरू उपलब्ध गराउन सकिन्छ सकिँदैन त्यो चाहिँ अब हेर्न बाँकी नै छ। तर कम्तीमा तामाङ खानाको बारेमा, तामाङ खानाको परिकारहरूको बारेमा जानकारी दिने काम चाहिँ यो महोत्सवले गर्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ त्यही हो हैन।
हजुर,
त्यसभित्र धेरै कुराहरू छन्, त्यो कुराहरू चाहिँ अब हजुर हजुर
त्यसरी नै गर्दै हुनुहुन्छ र त्यो हिसाबले नै गर्दै हुनुहुन्छ। जस्तो कार्यक्रम गरिसक्नु भएको छ कि एउटा पत्रकार सम्मेलन मार्फत पनि यहाँहरूले सार्वजनिक गर्नुभयो होइन, त्यस पश्चातको यो जुन बिचको जुन ग्याप दौरानमा थियो होइन, त्यो बिचमा यहाँहरूले सेड्युलहरू केही बनाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर। अहिलेसम्म हामीले कार्यक्रमको सेड्युल नै चाहिँ बनाएको छैन। हामी सबै कुरा तयारीमा छौँ। अब विशेष अतिथिदेखि लिएर अतिथिहरूलाई चिठी पत्र दिनेदेखि लिएर हाम्रो तामाङको महत्त्वपूर्ण सङ्घ संस्थाहरू पनि छ। अहिले भर्खरै पनि म हाम्रो तामाङको महत्त्वपूर्ण सङ्घ संस्थाहरूसँगै बसेर कार्यक्रमलाई अझ कसरी सफल बनाउन सकिन्छ, कसरी बढी सहभागितामूलक बनाउन सकिन्छ र कसरी सबै तामाङ सङ्घ संस्थाहरूको पनि चाहिने ऊ हुने गरेर हैन, संलग्नता देखिने गरेर अब जोडिने देखिने गरेर चाहिँ कसरी देखाउन सकिन्छ भन्ने विषयमा हामी आज छलफल गऱ्यौँ। एकदम त्यो सकारात्मक भएको छ हैन।
हजुर,
हामी त्यसरी नै अझै पनि केही कुराहरू बाँकी छ र कार्यक्रमको 4-5 दिन अगाडि, 3-4 दिन अगाडि चाहिँ हामी त्यो सेड्युललाई बनाउनेछौँ। त्यसमा पनि सबैसँग छलफल गरेर हैन।
के कुराहरू उठ्यो जस्तो यसरी सङ्घ संस्थाहरूसँग चाहिँ एक हिसाबले यहाँहरूले अब थोरै टाइम मात्रै छ होइन, समय त एकदमै थोरै छ, त्यो बिचमा उहाँहरूले कस्तो खालको अलिकति सकारात्मक कुराहरू अथवा हौसला दिने खालको कुराहरू गर्नुभयो कि अलिकति भनौँ न अलि तपाईँहरूले अलिक गलत गर्दै हुनुहुन्छ त्यस्तो केही कुराहरू आयो कि आएन?
हजुर हजुर। यो सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यो हो। खासमा हाम्रोमा के छ भने अलिकति महत्त्वाकांक्षी सङ्घ संस्थाहरू अलिकति बढी छ, अलिकति अहमता देखाउने खालको सङ्घ संस्थाको हैन नेतृत्व पक्षहरूमा छ। तर हामीले चाहिँ त्यो कुरालाई चिर्दै तामाङ कलाकार सङ्घ यसको आयोजक भए पनि होइन, यसको आयोजक त सबै सङ्घ संस्थाहरू हुनुपर्छ, सबै सङ्घ संस्थाहरू चाहिँ आयोजककै रूपमा देखिनुपर्छ भन्ने हिसाबले सबैलाई समेटेर हामीले आज बोलायौँ र जतिजना उपस्थित हुनुभयो उहाँहरूले त्यही खालको सकारात्मक रूपमा लिइदिनु भयो। किनकि एकले अर्कालाई सङ्घ संस्था नगर्ने होइन, एकले अर्कालाई अब छड्के नजरले हेर्ने खालको हाम्रो परम्परालाई त्यो तामाङ कलाकार सङ्घले तोडेको छ, सबैलाई सम्झेको छ, समेट्न खोजेको छ भन्ने अर्थमा चाहिँ उहाँहरू एकदम हर्षित हुनुभयो र कार्यक्रमलाई कसरी सफल बनाउने भन्ने कुरा मुख्य कुरा चाहिँ बढीभन्दा बढी सहभागिता कसरी गराउने भन्ने विषयमा उहाँहरूले आफ्नो तर्फबाट पनि प्रतिबद्धताहरू जनाउनु भयो र उहाँहरूले गर्न सक्ने अरू नैतिक सहयोगहरूको पनि कुराहरू गर्नुभयो। जे होस् समग्रमा राम्रो भयो आजको छलफल।
महोत्सवको कुरा छ होइन, पक्कै पनि सबभन्दा ठुलो कुरा भनेको आर्थिकको कुरा आउन जान्छ होइन, यसमा समस्या त्यसैमा अड्किन्छ।
एकदम
अब यो बिचमा आर्थिकको कुराहरू के कसरी जुटाउँदै हुनुहुन्छ, कतिको भनौँ न त्यो आर्थिक कलेक्सनहरू अथवा कतिले चाहिँ सहयोग गर्छु भन्ने कुराहरू वचनबद्धताहरू पनि आइरह होला होइन, त्योहरू हेर्दाखेरि कतिको हौसला दिइरहेको छ त्यो कुराले चाहिँ?
एकदम हौसला छ। सबैभन्दा ठुलो यो कार्यक्रमको घोषणा गरेकै हामी सिङ्गो तामाङ समुदायहरूको विश्वासले हो। नेपाल तामाङ कलाकार सङ्घ सबै तामाङ समुदाय र तामाङ सङ्घ संस्थाहरूको सबभन्दा बढी विश्वासिलो संस्था हो भन्छु म चाहिँ होइन, किनभने त्यो गर्वको साथ भन्छु। त्यही विश्वासले गर्दा हामीले कार्यक्रम घोषणा गर्दा पनि हामीलाई पूर्ण रूपमा साथ, समर्थन र सहयोग पाउँछ भन्ने विश्वासले हामीले कार्यक्रम घोषणा गऱ्यौँ र अहिले सबै प्रवासी तामाङ सङ्घ संस्थाहरूलाई हामीले पत्रचार गरेका छौँ सहयोगको लागि, आर्थिक, नैतिक, भौतिक होइन। त्यसै गरी नेपालका तामाङ सङ्घ संस्थाहरूलाई पनि त्यही हिसाबले पत्रचार गरेका छौँ, व्यवसायीहरूलाई त्यही हिसाबले पत्रचार गरेका छौँ। सबै खाले प्रवासमा रहेर पनि के अरे अलिकति राम्रो कमाइ गरिरहेका साथीभाइहरूलाई पनि पर्सनल्ली व्यक्तिगत रूपमा पनि हामीले सहयोगको लागि अपिल गरिरहेका छौँ। सबैबाट सकारात्मक कुराहरू आइरहेको छ होइन, कहीँ कहीँबाट सहयोगहरू प्राप्त पनि भइसकेको छ र अझै पनि सबैजनालाई सहयोगको लागि तपाईँको जुन अहिलेको कार्यक्रम मार्फत पनि म हार्दिक अपिल गर्न चाहन्छु। यो कार्यक्रम सिङ्गो समुदायको विशेषसँग जोडिएको, पहिचानसँग जोडिएको, संस्कृतिसँग जोडिएको हुनाले सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आर्थिक, नैतिक, भौतिक जे सकिन्छ त्यो खालको सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
एकदमै प्रचार प्रसार तीव्र गतिमा गरिरहनु भएको छ, हरेक मिडियाहरूबाट, सामाजिक सञ्जालहरूबाट गरिरहनु भएको छ होइन।
एकदम हजुर हजुर
यो बिचमा यहाँलाई भनौँ न होइन, यहाँ अध्यक्ष हुनुहुन्छ होइन, अथवा यहाँको टिमबाट कुनै कुरा त्यस्तो आएको छ कि यो बिचमा चाहिँ कुनै अनपेक्षित भनौँ न, अपेक्षा गरेको भन्दा बाहिरको कुनै त्यस्तो कुराहरू ओहो तपाईँहरूले गर्दै हुनुहुन्छ अथवा यस्तो प्रश्नहरू अथवा तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ, तपाईँहरूले जुन सोचेको थिएन कि त्यस्तो कुनै त्यस्तो कुराहरू आएको छ कतैबाट?
हजुर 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 त्यस्तो साह्रो आश्चर्यजनक हिसाबले त आएको छैन, तर पनि सबैजना अलिकति चकित नै हुनुहुन्छ। जबकि यो कार्यक्रमको बारेमा नसुन्ने धेरैजना तामाङ जो चाहिँ तामाङको अलिकति बुद्धिजीवी होइन, व्यवसायीहरू पनि रहेछ। हामी खोजी गर्दै जाँदाखेरि उहाँहरूसँग पनि भेट भयो। भेट भएर हामीले कार्यक्रमको बारेमा सुनाउँदा र तामाङ कलाकार सङ्घले अहिलेसम्म गरेको कामहरूको बारेमा सुनाउँदा चाहिँ उहाँहरू एकदम आश्चर्यचकित हुनुभयो। कतिपय सङ्घ संस्थाले त हामी वार्षिक रूपमा नै तामाङ कलाकार सङ्घको यो खालको कार्यक्रमलाई बजेट छुट्याउने सम्मको हामीलाई आश्वासन पनि दिनुभएको छ। हामी अवश्य पनि उहाँहरूलाई आगामी दिनहरूमा पनि जोडिँदै एकदम खुसी छौँ।
जे होस् एकदम तपाईँहरू खुसी हुनुहुन्छ, सक्छु भन्ने एकदम अझ बढ्दैछ।
उहाँहरू एकदम एकदम अहिलेसम्म पनि भन्नुपर्दा हामीले कार्यक्रम झन्डै 20 लाखभन्दा बढीको बजेट तयार भएको छ। हामीसँग अहिलेसम्म 2 लाख पनि जम्मा भएको छैन, तर पनि हामी यति विश्वासमा छौँ। कार्यक्रम 27 गते छ, 26 गतेसम्ममा हाम्रो त्यो टार्गेट पुग्नेछ र हामीले यो कार्यक्रमलाई भव्यताका साथ सफलताको बिन्दुमा पुर्याउनेछौँ, जसको लागि 15 लाख तामाङहरूको साथ हाम्रो कार्यक्रममा छ। सबैजना उपस्थित हुन नसक्ला, तर पनि जे जतिले यो कार्यक्रमको बारेमा सुन्नुभएको छ उहाँहरू सबैजनालाई आउनको लागि पनि अनुरोध गर्न चाहन्छु र आउनुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
अन्तिममा तपाईँले होइन के भनिदिनुहोस् भन्दाखेरि उहाँहरूलाई यो कार्यक्रम, यो जुन हाम्रो महोत्सव हुँदैछ होइन, यो चाहिँ ठ्याक्कै लाएर के को लागि चाहिँ आउने होइन, उहाँ एकदमै सटिकमा यो चाहिँ हुन्छ है, यति कुरा चाहिँ तपाईँहरूले पाउनुहुन्छ यो महोत्सवमा होइन, यति कुरा चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो कुरा सिक्नुहुन्छ, यो खाना पाउनुहुनेछ होइन, अनि यो थाहा पाउनुहुनेछ, अनि कहाँनिर हुँदैछ भनेर एकदमै उहाँहरूलाई चाहिँ त्यसको लागि एकदम सटिकमा बुझ्ने हिसाबले बनाइदिनु।
हजुर हजुर। महोत्सवको विषय नै तामाङ सेलो महोत्सव भनेको छ एउटा होइन। तामाङ सेलो महोत्सव भन्नासाथ तामाङ सेलोसँग जोडिएका तामाङ गायक गायिकाहरू होइन, इतिहासदेखि सुरुदेखि तामाङ सेलोको उत्पत्ति गराउने गायकदेखि लिएर भर्खर स्थापित भएको गायकसम्मको सेलो गीतहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। अर्को कुरा हाम्रो भेगीय हिसाबले गाइने मौलिक भाकाहरू, जस्तै सिन्धुपाल्चोकतिरको भेगतिर गाइने खान्दोके भाकाहरू होइन, त्यसै गरेर पश्चिमेली यहाँ धादिङ नुवाकोट रसुवातिर चलेको म्हेन्दोमाया भाकाहरू, म्हेन्दोमाया भाकाभित्र पनि उहाँहरूको अर्को अर्को के होला त्योहरू, अनि हाम्रो टिपिकल फापरे तामाङ फापरे गीतहरू हैन, त्योहरू पनि तपाईहरुले सम्बन्धित त्यसको अलिकति जान्ने बुझ्ने भन्छौँ नि हामी, उहाँहरूबाट नै हामी सकेसम्म सुनाउने कोसिस गर्नेछौँ। त्योहरू पनि यहाँहरूले सुन्न पाउनुहुनेछ। बाँकी अघि भनिहाले आधुनिक सेलोहरूदेखि लिएर मौलिक सेलोहरू सबै कुरा सुन्न पाउनुहुनेछ। एउटा कुरा चाहिँ अनि खानेकुरामा तामाङको खानेकुराहरू चाहिँ अब हैन अहिलेसम्ममा जे जति हाम्रो भनिएको छ त्यो कुराहरूको बारेमा जानकारीहरू पाउनुहुनेछ। र बाँकी कुरा चाहिँ 2 दिनसम्म चल्ने कार्यक्रममा विभिन्न खालको व्यापारिक स्टलहरू पनि हुनेछ हैन, खानेकुराहरू पनि हुनेछ। यहाँहरूले सबै कुरालाई हेर्न, स्वाद लिन र 2 दिनसम्म तामाङ कलाकारहरूसँग रम्न झुम्न सक्नुहुनेछ। र त्यसको लागि सबैजनालाई चाहिँ हामीले आजमा भर्खरै मात्रै तामाङ सङ्घ संस्थाहरूसँग छलफल गरेर 27 गते उद्घाटनको समयभन्दा अगाडि चाहिँ तामाङहरूको ऐतिहासिक क्षेत्र बौद्ध स्तूपबाट र्यालीसहित हामी कार्यक्रम स्थलमा जाने भन्ने कुरा भएको छ। त्यसको लागि सबैजना तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरेर बौद्ध क्षेत्रमा बस्नुहुने तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई, यसको वरिपरि काठमाडौँभित्र रहनुहुने सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई उक्त र्यालीमा सहभागी भएर कार्यक्रमलाई भव्यताका साथ ऐतिहासिक बनाइदिनु हुनको लागि मेरो तर्फबाट र तामाङ कलाकार सङ्घको तर्फबाट र सिङ्गो तामाङ समुदायको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, त्यही भन्न चाहन्छु।
एकदमै पक्कै पनि यो मङ्सिरको 27 र 28 गते हाम्रो तामाङ कलाकार सङ्घ भनौँ, हाम्रो एकदमै गौरवशाली संस्था, तामाङहरूको एउटा कलाकारहरूको संस्था नेपाल तामाङ कलाकार सङ्घले जुन एउटा ठुलो एउटा भनौँ न जुनुन बोकेर होइन एउटा उद्देश्यका साथ गर्दै हुनुहुन्छ, त्यसमा जुन हिसाबले एउटा तामाङ सेलो र तामाङ खानाको एउटा भनौँ न पावर देखाउनु नै छ होइन, त्यसको पावर जुन हाम्रो त्यसरी जुन उत्पत्ति भएको छ हामी त्यसरी नै त्यो जोडिरहेको छ। यो कुराहरूलाई मनन गर्दै सम्पूर्णले चाहिँ हाम्रो यो महोत्सवलाई सफल पार्नको लागि यहाँहरूबाट हुने नैतिक, आर्थिक, भौतिक रूपमा सबै सहयोगहरू चाहिँ गरोस् भन्ने हामी पनि चाहन्छु। र एकदमै यो महोत्सव चाहिँ पुनः वर्षै पछि गर्न सक्ने उहाँहरूलाई एउटा हौसला पनि मिलोस् भनेर यहाँहरू सम्पूर्ण टिम, त्यसै गरी नेपाल तामाङ कलाकार सङ्घलाई र सम्पूर्ण तामाङहरूलाई नै भनौँ होइन, सबैले चाहिँ यो सफलताको लागि म हाम्रो मिडियाको तर्फबाट नि शुभकामना दिन चाहन्छु र अहिले यो समयको लागि नि विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल सुखापुल्ला।